नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार ढल्ने सम्भावना। कांग्रेस र माओवादी बीच यसरी चल्दैछ छलफल। किन कांग्रेससँग माओवादीले गर्दैछ त सहकार्य? सरकारमा जान्न भनेका प्रचण्ड सरकारमा जान सक्ने सम्भावना। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा लक्षित गोकुल बास्कोटाको कटाक्ष। बजेटको बेलामा यस्तो प्रतिपक्ष संसारमा बिरलै भेटिन्छ। प्रतिनिधि सभाको बैठक बस्दै यस्तो छ कार्यसूची। अध्यक्ष निर्वाचित कार्यकारी र पुनः समानुपातिक निर्वाचन प्रणाली जरुरी भएको भनाई। मौसम पूर्वानुमान महाशाखा दिउँसो 3 र राति 4 प्रदेशमा भारी वर्षाको सम्भावना। प्रगतिशील तथा पेशागत कानुन व्यवसायीको संगठन अध्यक्षमा अमर थापा निर्वाचित। आज यी स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना। बालेन्द्र शाहको व्यङ्ग्य बा रोनाल्डो भए पनि मेहनत चाहिँ गर्नै पर्छ। प्रतिनिधि सभाको बैठक बस्दै यस्तो छ कार्यसूची। संसदबाट निलम्बन भएका संसदीय दलका नेता किन संसदमा? गण्डकी र लुम्बिनी प्रदेशको केही ठाउँमा वर्षा, आशा र विश्वास जगाउँदै सकियो पदमार्गको खोज अन्वेषण। कविता गौतमले सदन जनताको पक्षमा नचलेको गरिन् टिप्पणी। पहिचानमा आधारित सङ्घीय समावेशी र सशक्त राष्ट्र निर्माणको आधार हो उपेन्द्र यादव। पर्यटन प्रवर्धनका लागि सरकारलाई जगाउँदै निजी क्षेत्र। छेपारोको फोटोमा प्रचण्डको टाउको जोडेर छेपारोको ट्रोल बनाइयो प्रचण्डलाई। न्याय कानुन र सरकारी वकिल समूहको 265 कर्मचारीको सरुवा। इरान र इजरायलको युद्ध, 224 इरानीको मृत्यु। तेहरान छाड्नेहरूको भिड। द्वन्द्वग्रस्त इजरायलमा रहेका विराटनगरका मेयर कोइराला भन्छन् रेड जोनमा त छैन तर त्रास चाहिँ छ। प्रतिनिधि सभाको बैठक बस्दै बजेटमाथि छलफल हुने भैरवामा रवि लामिछानेलाई तलमाथि भए गृहमन्त्रीले जिम्मा लिनुपर्ने जिकिर। हठी सभामुख बेलमा खैला बैला रोस्टममा छलफल। प्रमुख प्रतिपक्षी माओवादी ढुलमुल सत्ता पक्षको के भयो त बार्गेनिङ। भैरवामा रविलाई तलमाथि भए गृहमन्त्रीले जिम्मा लिनुपर्ने चेतावनी। प्रतिपक्षको विरोधका बीच प्रतिनिधि सभा सञ्चालन रेफ्रीको भूमिकामा सभामुखमाथि प्रश्न। बुढा नीलकण्ठमा एक घरमा भारतीय नागरिक र एक नेपाली महिला मृत अवस्थामा फेला। घटनामा कुकुर पनि मृत। लागु औषध सहित 12बाट 2 जना भारतीय नागरिक पक्राउ परे। प्रदेश डीआईजीले खटाएका प्रहरीले रकम असुली धन्दामा हटी सभाका सभामुखले किन रोस्टममै विरोध हुँदा छलफल चलाए त? अमेरिका र युके पठाइदिन्छु भन्दै ठगी गर्ने 2 जना पक्राउ। र संसदहरूले बजेटमाथि राखेको प्रश्नको जवाब दिँदै अर्थमन्त्री विष्णु पौडेल दुधमा आत्मनिर्भर उन्मुख बन्दै मध्य प्रदेश झापामा फेला पर्यो पहेँलो रंगको दुर्लभ कछुवा। जलथलमा भेटिएको दुर्लभ कछुवा कहाँबाट आयो त? नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमालेका नेता गोकुल बास्कोटाले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपालाई लक्षित गर्दै कटाक्ष गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै नेता बास्कोटाले बजेटको बेलामा यस्तो प्रतिपक्ष संसारमा बिरलै भेट्ने भन्दै कटाक्ष गरेका हुन्। उनले राजसपाका सांसद तथा नेताहरूले सरकारलाई आफूले पनि आलोचना नगरेर अरूबाट पनि हुन सक्ने मौका समेत बन्द गरेको बताएका छन्। यसका लागि राजसपालाई सरकारले धन्यवाद दिनुपर्ने भनेर व्यङ्ग्य समेत गरेका छन्। उनले लेखेका छन्, वास्तवमा सरकारले राजसपालाई धन्यवाद दिनुपर्ने हो। उनीहरूले सरकारलाई आफूले पनि आलोचना नगरिकन र अरूबाट पनि हुन सक्ने मौका समेत बन्द गरिदिएर हुनसम्म सजिलो बनाइदिए। बजेटको बेलामा यस्तो प्रतिपक्ष संसारमा बिरलै भेटिन्छन् होला। जे होस् देउसी लय मिलेको छ। राजसपा र राप्रपाले गृहमन्त्री रमेश लेखक दोषी छन् भनिएको भिजिट भिसा प्रकरणमा छानबिन समिति माग गर्दै आएको छ। फलत उनीहरूले गत जेठ 14 गते यता संसद अवरुद्ध गर्दै आइरहेका छन्। जेठ 30 गतेसम्म प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र पनि यही पंक्तिमा थियो, तर 30 गते उसले सत्तासीन दलहरू नेपाली कांग्रेस र नेकपा एमालेसँग दुई बुँदे खोस्टो सहमति पत्रमा हस्ताक्षर गर्यो। त्यस यता उसले आफ्नो तर्फबाट संसद खुलाएको छ, तर राजसपा र राप्रपाले भने आन्दोलन जारी राखेका छन्। कोशी, मधेस, बागमती, गण्डकी प्रदेशको केही भाग र लुम्बिनी प्रदेशको पूर्वी क्षेत्रको थोरै भागमा मनसुनी वायुको प्रभाव रहेको छ। साथै देशको पश्चिमी भागमा पश्चिमी तथा स्थानीय वायुको आंशिक प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दिउँसो कोशी, मधेस, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशको केही स्थानमा तथा बाँकी भूभागको केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली केही स्थानमा तथा बाँकी उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। महाशाखाका अनुसार आज राति देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी मधेस, गण्डकी र सुदूरपश्चिम प्रदेशको केही स्थान तथा बाँकी प्रदेशको केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी मधेस, गण्डकी र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा केही स्थान र बाँकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। उता सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई सकिएर बसेको छ। संवैधानिक नियुक्ति विवाद विभिन्न संवैधानिक निकायका 52 पदाधिकारी र एकजना न्याय परिषद सदस्यको नियुक्तिको वैधानमा प्रश्न उठाएर 4 वर्षअघि दर्ता भएको रेटमा गत माघ 30 गतेदेखि लगातार सुनवाई थालिएको थियो। यसैबीचमा 4 जना प्रधान न्यायाधीश फेरिसकेका छन्। प्रकाशमान सिंह राउत यही मुद्दा फैसला गरेर इतिहासमा नाम लेखाउन भन्दै हिँडेका छन्, तर उनले गठन गरेको संवैधानिक इजलास यस्तो छ कि 5 मध्ये 3 जना तिनै विवादित संवैधानिक नियुक्ति मध्येका एक चौलेन्द्र शमशेर राणा बनाइएको न्यायाधीश रहेका छन्। संवैधानिक इजलासमा गठनको प्रक्रिया अनुसार प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत अलावा वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल, कुमार रेग्मी, हरि फुयाल र मनोज कुमार शर्मा हुनुपर्ने हो। तर कुमार रेग्मी आफ्ना दाई लोकसेवा आयोगको अध्यक्ष त्यही विवादित प्रक्रियाबाट नियुक्ति भएका कारणले हेर्न नमिल्ने भन्दै अलगिएर हरि फुयालले आफूलाई हेर्नुपर्ने कारण नै उल्लेख नगरी पन्छिएका छन्। खासमा राउत र प्रधानले हेर्न मिल्ने तर फुयालले हेर्न नमिल्ने भन्ने तर्क कति पनि सङ्गतियुक्त थिएन। उनले गणेश रेग्मीको रेटमा आदेश गरे। संवैधानिक इजलासको सुनवाई रोक्नका लागि आदेश गर्दा सर्वोच्चले नै आत्मसंयम गुमाएका न्यायाधीश भनेर टिप्पणी लेखिदियो। सायद त्यही आदेशबाट सातो उडेका फुयाल संवैधानिक विवादको नाम पनि सुन्दा तर्सिने अवस्थामा पुगेका छन्। प्रधान न्यायाधीश राउत र वरिष्ठतम न्यायाधीश मल्ल त क्रमशः न्याय परिषद अध्यक्ष र सदस्य छन्। त्यही संवैधानिक नियुक्ति विवादका एकमात्र मुख्य पात्र रामप्रसाद भण्डारीसँग उनी दिनहुँ न्याय परिषद वार्तामा मार्छन्। अझ संवैधानिक नियुक्ति विवादको फाइल खोलेर सुनवाई सुरु गरेपछि त झनै प्रत्येक दिन जसो न्याय परिषदको बैठक डाकेर सँगै बस्ने र चिया खाजा गर्ने सिलसिला चलाएको छन्। जब एउटै मञ्चमा बसेर विचाराधीन मुद्दाको झगडियासँग उनीहरू दिनदिनै चिया खाजा खान्छन् र न्यायाधीशहरूमा भागबण्डा गर्छन् भने संवैधानिक इजलासको सुनवाईलाई कति स्वच्छ र असल अभ्यास मान्ने पहिलो र दोस्रो न्यायाधीश झगडियासँगै दिनदिनै उठबस गर्छन् भने तेस्रो र चौथो न्यायाधीशले स्वार्थ बाजिन सक्ने भन्दै मुद्दाबाट अलगिएर नैतिकता प्रदर्शन गर्नुको के अर्थ? अब संवैधानिक नियुक्ति विवाद हेर्ने गरी संवैधानिक इजलासमा बसेको र सुनवाई सकेर फैसला दिने लागेको अरू 3 न्यायाधीशको कुरा गरौँ। उनीहरू हुन् मनोज कुमार शर्मा, कुमार चुडाल र नकुल सुवेदी। यी तिनैजना न्यायाधीशहरू चौलेन्द्र शमशेरले नियुक्त गरेका हुन्। चौलेन्द्र नेपालको इतिहासमै सर्वाधिक विवादित मध्येका एक प्रधान न्यायाधीश हुन्, किनभने उनको न्यायिक र इमान निष्ठामा प्रश्न उठाउँदै सर्वोच्चकै न्यायाधीशहरूले इजलास बहिष्कार गरेका थिए। बारले कैयौँ दिनसम्म सर्वोच्चको आँगनमा भ्रष्ट न्यायाधीश भन्दै नाराबाजी गरेको थियो। संसदले महाअभियोग लगाएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनको परिवारका सदस्यको सम्पत्ति जाँच गरेको थियो र बयानमा समेत बोलाएको थियो। सञ्चार माध्यममा आएको विवरणको यहाँ चर्चा गरेर साध्य हुने अवस्था नरहेकामा कस्तो आदेश आउला, सर्वोच्च अदालत कसरी अगाडि बढ्ला त्यो पनि हेर्न बाँकी रहेको छ। चौलेन्द्रले संवैधानिक परिषदमा बसेर भागभण्डा लिए। खासमा केपी शर्मा ओलीको पालामा दुवै चरणमा गरी भएका संवैधानिक नियुक्तिमा ओली, शेरबहादुर देउवा र चौलेन्द्र बीच बराबर भागभण्डा भएको थियो। उता काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह फेरि सामाजिक सञ्जालमा सक्रिय हुन थालेका छन्। केही दिन यता सामाजिक सञ्जालमा खासै नदेखेका शाहले आइतबार साँझ चर्चित फुटबल खेलाडी क्रिस्टियानो रोनाल्डो र उनको छोराको तस्बिर सामाजिक सञ्जालमा पोस्ट राख्दै लेखेका छन्। बुवा क्रिस्टियानो रोनाल्डो भए पनि मेहनत चाहिँ गर्नै पर्छ। बालेन्द्रको यो व्यङ्ग्य प्रधानमन्त्री केपी शर्मा ओली उनका समर्थकप्रति लक्षित हो भन्ने कुरा बुझ्न सकिन्छ। प्रधानमन्त्री ओलीलाई बा सम्बोधन गर्नेहरूले सत्ता र शक्तिको दुरुपयोग गरिरहेको आरोप लाग्ने गरेको छ। केही समयअघि काठमाडौँ महानगरपालिकाका मेयर बालेनले हाजिर हुन नदिएका प्रमुख कार्यकारी अधिकृत सरोज गुरागाईलाई जबरजस्ती कार्यालय प्रवेश गराइएको थियो, जसमा उपप्रमुख सुनिता डंगोलले गुरागाईको साथ दिएकी थिइन्। लगायतै बालेन्द्र निकट नगर प्रहरी प्रमुख राजु पाण्डेमाथि पनि कारबाही भएको थियो। उता भारतीय नागरिक 54 वर्षीय परमनारायण गिल फोटोग्राफर हुन्। पन्जाबको चण्डीगढ घर भएका उनले विवाह लगायत समारोहका फोटो खिच्ने पेसा गर्दै आएका थिए। उनी गिल शुक्रबार राति बुढा नीलकण्ठ स्थित आफू बस्ने घरमा मृत फेला परेका छन्। त्यही उनको घरमा काम गर्ने अञ्जना तामाङ पनि मृत अवस्थामा भेटिन्। 28 वर्षीय तामाङ धादिङको गल्छी गाउँपालिका 6 की हुन्। गिलले भाडामा लिएको घरमा काम सकेर साँझ 5 बजे सधैँ आफ्नो डेरामा फर्किने अञ्जना लामो समय नफर्केपछि उनकी बहिनी उनलाई खोज्न गइन्। सो घरमा बत्ती बलिरहेको थियो, तर भिजिट भित्रबाट चुक्कल लगाएको देखेपछि बहिनीले प्रहरीलाई खबर गर्दा दुवैजना मृत भेटिएका हुन्। अञ्जनाको टाउकोमा चोट देखिएको छ। बुढा नीलकण्ठ नगरपालिका 4 पासीकोट स्थित 3 स्टार किड्स जोन स्कुलको कम्पाउन्डभित्रको घरमा उनीहरूको शवसँगै विषादीको बट्टा भेटिएको छ। अञ्जनाको हत्यापछि गिलले आत्महत्या गरेको हुन सक्ने जिल्ला प्रहरी परिसर काठमाडौँ एसपी अपिलराज बोहराले बताए। उनले भने दुईवटा विषको बट्टा खोलेको अवस्थामा भेटिएको छ। त्रिवी शिक्षण अस्पताल चिकित्सकहरूले पनि गिलले विषादी सेवन गरेको प्रारम्भिक जानकारी प्रहरीलाई गराएका छन्। गिलकी पत्नी विदेशमा बस्छिन्, छोरीको विवाह भइसकेको छ। अञ्जनाका श्रीमान पनि विदेशमा छन्। उनी दुई सन्तानसँग बुढा नीलकण्ठमा बस्छिन्। अनुसन्धानमा संलग्न एकजना अधिकृतका अनुसार अञ्जनाको श्रीमान बिदा सकेर 3 दिन अगाडि मात्रै विदेश फर्केका थिए। शुक्रबार राति 9:40 खबर पाएपछि प्रहरीले त्यसबारे अनुसन्धान गरिरहेको छ। घटनास्थलमा कुकुर पनि मृत भेटिएको छ। कुकुरलाई विष खुवाएर वा हिर्काएर मारेको आशंका गरिएको छ। एसपी बोहराले भन्छन्, कुकुरलाई पनि चोट लागेको देखिन्छ। घटनास्थलमा ह्यामर फेला परेको र अञ्जनालाई गिलले ह्यामरले हिर्काएको प्रारम्भिक अनुसन्धानमा प्रहरी पुगेको छ। ढोकाभित्रबाट चुक्कल लगाएको हुनाले बाहिरबाट तेस्रो व्यक्तिको प्रवेश भएको नदेखिएको प्रहरी वृत्त महाराजगञ्ज डीएसपी निरञ्जन थापाले बताए। उनले भने, हामी ढोका फोडेर घटनास्थलमा प्रवेश गरेका हौँ। अहिलेसम्मको अनुसन्धानमा तेस्रो व्यक्तिको प्रवेश देखिँदैन, उनले बताएका। संघीय संसद प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजे बस्ने भएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा बस्ने बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले बजेटसँग आश्रित दुई विधेयक प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको छ। संघीय संसद सचिवालयका अनुसार अर्थमन्त्रीले विनियोजन विधेयक 2082 र राष्ट्र ऋण उठाउने विधेयक 2082 प्रस्तुत गर्ने कार्यसूची छ। यस्तै अर्थमन्त्री पौडेलले आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको आर्थिक वर्ष अनुमानमाथि सांसदहरूले राखेको जिज्ञासाको जवाब दिनेछन्। यसैगरी आजको बैठकमा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 को सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशसहितको विधेयक टेबुल गर्ने बताइएको छ। प्रतिनिधि सभा सदस्यबाट माधव कुमार नेपाल र रवि लामिछाने निलम्बनमा परेका छन्। नेपाल शुक्रबार पतञ्जलीको जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जेठ 22 गते विशेष अदालतमा मुद्दा दायर गरेपछि संसदबाट निलम्बनमा परेका हुन्। उनी विरुद्ध मुद्दा दायर भएकाले निलम्बनमा परेको जानकारी सभामुख देवराज घिमिरेले शुक्रबारको प्रतिनिधि सभा बैठकमा सूचना पढेर सुनाएका थिए। लामिछाने विभिन्न सहकारीबाट गैर कानुनी रूपमा पैसा चलाएको आरोपमा अहिले रूपन्देहीको जिल्ला कारागार कार्यालयको थुनामा छन्। उनी विरुद्ध सम्पत्ति शुद्धिकरणमा छानबिन भइरहेको जानकारी प्रहरीले संघीय संसद सचिवालयलाई गराएपछि गत पुस 8 गतेदेखि सभामुख देवराज घिमिरेले निलम्बनमा राखेका थिए। नेपाल र लामिछाने संसद पदबाट निलम्बनमा रहे पनि पार्टी अध्यक्ष संसदीय दलको नेता कायम छन्। नेकपा एमाले एकीकृत समाजवादी अध्यक्ष संसदीय दलको नेतामा कायम छन्। लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र संसदीय दलको नेतामा कायम छन्। लामिछाने पार्टी सभापति भएको विषयमा आज प्रतिनिधि सभा बैठकमा कुरा उठेको छ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले रवि लामिछाने र कुनै नैतिकताले पार्टी सभापति रहिरहेको भन्दै प्रश्न गरेका छन्। पाँच पाँचवटा अदालतमा सहकारीको ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा खेपिरहेको र सर्वोच्च अदालतले समेत थुनामा राखी पूर्वपक्षी गर्न आदेश दिएको व्यक्तिलाई आफ्नो पार्टीको सभापति पदमा विराजमान राख्नु कुन नैतिकताले दियो, घिमिरेले प्रश्न गरे। प्रतिनिधि सभा सदस्य पदबाट निलम्बित रहेका व्यक्ति राजसभा संसदीय दलको नेता कसरी रहिरहन सक्यो भनी प्रश्न पनि घिमिरेले गरेका छन्। अहिले काङ्ग्रेसको गृहमन्त्री लेखक विरुद्धमा संसद अवरुद्ध गरिरहेको बेला उनले प्रतिशोधी भाषामा यस्तो बताएका छन्। राजसभाका कार्यवाहक प्रवक्ता मनिष झाले पार्टी सभापति र संसदीय दलको नेता परिवर्तन गर्ने विषयमा पार्टीमा छलफल नभएको दावी गरेका छन्। एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले बैठक र नियत बेठिक र नियतवश भ्रष्टाचारको मुद्दा दायर गरिएकाले अध्यक्ष र दलको नेताबाट हटाउने बित्तिकै दुश्मनहरूको मलबल थप बढ्ने भएकाले नहटाएको बताए। हाम्रो अध्यक्षता संसदीय दलको नेता माधव कुमार नेपालमाथि बेठिक र नियतवश भ्रष्टाचारको मुद्दा दायर गरिएको हो। त्यसैले हामी दलको नेता र पार्टी अध्यक्ष दुवैबाट हटाउँदैनौँ। अध्यक्ष र दलको नेताबाट हटाउने बित्तिकै दुश्मनहरूको मनोबल थप बढ्न सक्छ, प्रमुख सचेतक चौधरीले बताएका छन्। नैतिकताको विषय अरूको हकमा मात्रै सबैले उठाउने तर आफ्नो हकमा कसैले पनि लागू नगर्ने गरेको उनले दावी गरे। यो नैतिकताको कुरा भन्ने जे भाष्य निर्माण गरिएको छ यो अरूको हकमा मात्र लागू हुनुपर्छ भन्ने मान्यता सबैमा देखिएको छ। आफ्नो हकमा सबैले नैतिकता बिर्सेर गरेको कैयौँ उदाहरण छन्, चौधरीले बताएका छन्। राजसभाका कार्यवाहक प्रवक्ता मनिष झाले पार्टी सभापति र संसदीय दलको नेता परिवर्तन गर्ने विषयमा पार्टीमा छलफल नभएको बताउँछन्। पार्टी सभापति र संसदीय दलको नेता परिवर्तन गर्ने विषयमा पार्टीमा छलफल भएको छैन, कार्यवाहक प्रवक्ता झाले बताएका छन्।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले पहिचानमा आधारित संघीय सशक्त समावेशी र न्यायपूर्ण नेपाल निर्माणका लागि अनिवार्य रहेको बताएका छन्। धरानमा आज जनता समाजवादी पार्टी लिम्बुवान राष्ट्रिय समिति एकताको प्रथम अधिवेशनको उद्घाटन कार्यक्रममा अध्यक्ष यादवले विविधतामा एकता बोकेको नेपालको सफल भविष्य सुनिश्चित गर्न सबै जात जाति, भाषाभाषी र समुदायको समान सहभागिता आवश्यकता रहेको धारणा व्यक्त गरेका छन्। शासन प्रणाली, शिक्षा प्रशासन र न्यायालय जस्ता राज्यका अङ्गहरूमा विविध समुदायको समानुपातिक प्रतिनिधित्व सुनिश्चित हुनुपर्ने उल्लेख गर्दै समान अवसर र समावेशिताका आधारित शासन व्यवस्था र सुदृढ लोकतन्त्रको जग रहेको बताए। अझै खास खस भाषाको एक अधिकार सरकारी कार्यालय र शिक्षण संस्थानमा कायम रहँदा सीमावर्ती अल्पसंख्यक र ऐतिहासिक रूपमा पछाडि पारिएका समुदायको समुन्नति सुस्त भइरहेको जिकिर गर्दै उनले यसलाई समावेशी र पहिचानमूलक संरचनाबाट मात्र सुधार गर्न सकिने स्पष्ट पारेका छन्। अध्यक्ष यादवले किराँत लिम्बुवान क्षेत्रको ऐतिहासिक पृष्ठभूमि नेपालको वर्तमान सीमाङ्कन भन्दा पुरानो रहेको उल्लेख गरेका छन्। उनले पनि राज्यको नीति तथा निर्माण प्रक्रियामा विविध समुदायका प्रतिनिधि उपस्थित हुनुपर्छ। जबसम्म सबै समुदायको आवाज प्रतिनिधित्व हुँदैन तबसम्म लोकतन्त्र अधुरो हुन्छ उनले बताएका छन्। आइतबार संसदको दृश्यबारे सामाजिक सञ्जालमा लेख्दै उनले भिजिट भिसा प्रकरणमा प्रसङ्ग उठाउँदै राज्यको संरक्षणमा जनता बेचिनु लज्जास्पद भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद सोभिता गौतमले जनता बेचिँदा संसदको मौनता लज्जास्पद रहेको बताएकी छन्। आइतबार संसदको दृश्यबारे सामाजिक सञ्जालमा लेख्दै उनले भिजिट भिसा प्रकरणको प्रसङ्ग उठाउँदै राज्यको संरक्षणमा जनता बेचिनु लज्जास्पद भएको बताएका छन्। यदि राज्यको संरक्षणमै जनता बेचिन्छन् भने जनप्रतिनिधिको मौनता लज्जास्पद मात्र होइन, दायित्वबोधबाट उम्किएको स्पष्ट प्रमाण हो, सांसद गौतमले बताएका छन्। उनले संसद जनताको पक्षमा चल्न नसकेको पनि बताएका छन्। प्रतिरोध चलिरहँदा पनि संसद चल्यो तर यो संसद जनताको पक्षमा चलेन, सांसद गौतमले भनेकी छन्। संसद जनताको न्याय र पक्षमा चल्नुपर्ने उनले बताएका छन्। यदि यस्तो गम्भीर विषयमा सबै दल मिलेर फासफुसे समिति बनाएर उम्किन खोज्छन् भने राजसभा प्रतिरोधमा उभिन्छ, सांसद गौतमले भनेकी छन्। गृहमन्त्रीको राजीनामा उच्चस्तरीय स्वतन्त्र छानबिन समितिको स्पष्ट संरचना सुनिश्चित नभएसम्म हाम्रो प्रतिरोध यथावत रहन्छ, उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उप प्रधानमन्त्री रवि लामिछाने विरुद्ध सरकारीको रकम अपचलन गरेको आरोपमा पर्सामा मुद्दा दर्ता भएको छ। रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि उनी अहिले भैरवा कारागारको थुनामा छन्। सानो पाइला सहकारी बचतकर्ताले राखेको रकम अपचलन गरेको अभियोगमा 5,74,30,333 रुपियाँ बिगो माग दावीसहित उनी विरुद्ध मुद्दा दर्ता भएको छ। लामिछानेसहित 29 जनालाई प्रतिवादी बनाइएको मुद्दामा सानो पाइलाको 1,32,46,12,000 रुपियाँ अपचलन भएको दावी गरिएको छ। पूर्व सञ्चालक तथा संरक्षक जीवी राई रहेको सानो पाइला सहकारीको करिब 800 बचतकर्ता रहेका छन्। प्रहरीले गत वैशाख 14 गते नै अनुसन्धान सकेर जिल्ला प्रहरी सरकारी वकिल कार्यालय पर्सामा अनुसन्धान प्रतिवेदन बुझाए पनि मुद्दा दर्ता गर्न भने समय लागेको छ। अनुसन्धानको क्रममा राई सञ्चालक रहेको नेचर हब इन्टरनेसनललाई 1 करोड 37 लाख, नेचर नेस्ट प्रणालीलाई 1 करोड 85 लाख र स्प्रिङवुड रियल इस्टेटलाई 1 करोड 1 लाख कर्जा प्रवाह गरेको पाइएको छ।